नमस्ते, म Doctor Jiva Shah, veterinary physician, homeopathy veterinary physician, author तथा उत्प्रेरक। आज यहाँहरूलाई जुन छ नि पशु चिकित्सक तथा भेटनरी प्र्याक्टिसनरहरूको लागि कसरी होमियोप्याथीको चाहिँ मेडिसिन बारेमा चाहिँ सिक्ने, त्यो विषयमा म एउटा सानो भिडियो लिएर आएको छु। जसरी पशु चिकित्सामा या मानिसको चाहिँ शरीरमा कुनै किसिमको चाहिँ सङ्क्रमण हुनु गयो भने त्यसलाई रोग भनिन्छ। त्यस्तै गरी होमियोप्याथीमा रोग लाग्नलाई चाहिँ मियाजम भनिन्छ। र एउटा आज म चाहिँ एउटा छाला सम्बन्धी रोगको उदाहरण लिएर आएको छु, जस्तो dry skin of dog, warty skin of dog, ulcer skin of dog र पोस्चल स्किन अफ डग। त्यसलाई होमियोप्याथीमा के भन्छ भने नि सोरा, साइकोसिस, सिफिलिस र ट्युबरकुलोसिस भनेर आएको छ। जस्तो छाला चाहिँ सुक्खा भयो, छालामा मुसा आयो, वाट भयो, घाउ भयो र छालाकोमा जुन छ नि पिप भरिएको चाहिँ सानो फोका भयो भने त्यसलाई पोस्चल भनिन्छ। यसरी चाहिँ होमियोप्याथीमा जुन छ नि वर्गीकरण गरेको हुन्छ। यो एउटा चाहिँ छाला सम्बन्धी रोगको मात्रै उदाहरण हो। यस्तो सम्पूर्ण रोगहरूको जुन छ नि यस्तै किसिमबाट चाहिँ वर्गीकरण, किनभने यो ल्याटिन भाषाबाट आएको हुनाले यसको शब्दहरू पनि डिफ्रेन्ट हुन्छ। औषधिहरूलाई चाहिँ रिपोर्टरीहरू भन्ने गर्छ यस विषयमा। अब उदाहरणको रूपमा हामीले कुकुरको छालामा जस्तो कि ड्राई स्किन चाहिँ मान्छेमा पनि हुन्छ, पशुमा पनि हुन्छ। होमियोप्याथीमा यो सोरा अन्तर्गत पर्ने भयो। वाटी स्किन जुन छ नि मेडिकलमा र भेटनरी साइन्समा त्यो छालालाई वाटी स्किन मात्रै भन्छ भने होमियोप्याथीमा यो साइकोसिसको वर्गीकरण पर्छ। त्यस्तै अल्सरमा चाहिँ मान्छेमा चाहिँ अल्सरको चाहिँ या पशुमा पर्ने गयो भने होमियोप्याथीमा त्यसलाई चाहिँ क्लासिफिकेसन छाला रोगमा चाहिँ सिफिलिसको रूपमा हुन्छ र पोस्चललाई जुन छ नि ट्युबरकुलोसिसको रूपमा हुन्छ। अब उपचारमा ड्राई स्किनमा हामी के गर्छौँ त स्किन मोइस्चराइजर युज गर्छौँ। वाटी स्किनमा चाहिँ स्यालिसिलिक सल्युसन जस्तो मुसा आउनेमा चाहिँ त्यसको सल्युसन प्रयोग गर्छौँ। अल्सरमा चाहिँ एन्टिबायोटिक क्रिमहरू भयो, एस्काबियनहरू यस्तो थुप्रै भेटनरीमा पनि आउँछ। त्यस्तै पोस्चलमा के एन्टिसेप्टिक चाहिँ क्रिमहरूको प्रयोग गर्छौँ, जुन कि हामी फिल्डमा गरिरहेको हुन्छौँ होइन। त्यो घाउहरूमा धेरै किसिमको मलहमहरू, हिमेक्सहरू या थुप्रै आउँछ नि त। त्यस्तै मान्छेहरूमा पनि त्यो ड्राई स्किन भयो भने मोइस्चराइजरको प्रयोग गर्छ। हामीले लगाउने जुन लिक्विड के अरे भ्यासलिनहरू त त्यही त हो नि। अनि सेलिक्स ओइन्टमेन्ट जुन छ नि उसकोमा चाहिँ प्रयोग गर्छ। मुसा आयो भने अल्सरमा चाहिँ एन्टिबायोटिक लोसनको प्रयोग गर्छ, अनि पोस्चरमा पनि एन्टिबायोटिक ओइन्टमेन्टहरूको प्रयोग गर्छ होइन। तर होमियोप्याथीमा योभन्दा चाहिँ डिफ्रेन्ट टाइपको उपचार पद्धति हुनेछ। जस्तो ड्राई स्किन भयो भने यसमा पेट्रोलियम ओइन्टमेन्टको प्रयोग गर्छ। मुसा आयो भने चाहिँ थुजाको प्रयोग गर्छ, थुजा ओइन्टमेन्टको। त्यस्तै चाहिँ अल्सर भयो भने त्यसलाई क्यालेन्डुलाको प्रयोग गर्छ र पोस्चरलाई चाहिँ ग्राफाइट ओइन्टमेन्टको प्रयोग गर्छ। यसरी चाहिँ जुन छ नि यदि होमियोप्याथीको पनि नलेज भेटनरी फिल्डमा लिनुभयो भने, जस्तो आज इक्जाम्पल म एउटा कुरा भन्न चाहन्छु, जस्तो कुकुरहरूमा यहाँहरूले कुनै मलहम लिनुभयो त्यसमा कोर्टिकोस्टेरोइड छ भने, सरी, कोर्टिकोस्टेरोइड छ या कुनै पनि स्टेरोइड छ भने कुकुरले चाट्यो भने त्यसलाई अल्सर हुन जान्छ, भोमिट गर्न थाल्छ। तर यो होमियोप्याथीले चाहिँ त्यस्तो हुन दिँदैन। त्यसले गर्दाखेरि जो भेटनरी फिल्डमा काम गर्नुहुन्छ उहाँहरूले यो सम्बन्धी जान्नै पर्ने हुन्छ। म भेटनरीको एक वर्ष ट्रेनिङ लिएँ, डाक्टर प्रभाकर पनि एक वर्ष ट्रेनिङ लियो, डाक्टर ज्योति पनि। त्यो भनेको के हो भने नि भेटनरीमा एउटा अल्टरनेटिभ मेडिसिनको रूपमा पनि छ। मैले थुप्रै भाइरल डिजिजहरूमा, अब म पछि देखाउँछु यहाँहरूलाई, मैले चाहिँ कुखुरामा, कुकुरमा सबैमा उपचार गरेँ र सफल पनि भयो। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? Thank you very much. Good day.